ताइवानको छिमेकी चीनले विश्वमा सुपर पावरको हैसियत राखेको छ। अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीको भ्रमणपछि यति बेला चीनको आक्रोश र तनाव उत्कर्षमा पुगेको छ। त्यसो त पेलोसीको भ्रमण अघि नै चीनले अमेरिकालाई आगोसँग नखेल्नु भन्दै धम्क्याएको थियो। बढ्दो तनावको बीचमा अहिले धेरैको प्रश्न छ, के ताइवानलाई लिएर अमेरिका र चीनबीच युद्ध हुन सक्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के ताइवानलाई लिएर अमेरिका र चीनबीच युद्ध हुन सक्छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। ताइवानको एउटा यस्तो टापु जहाँ चीनले 3 पटक कब्जा गर्ने प्रयास गर्यो, तर तिनै पटक असफल भयो। चीनका सबैभन्दा ठूला नेता माओले यस टापुको बारेमा कुरा गर्दै यसले आफ्नो सेनालाई सबैभन्दा ठूलो धक्का दिएको बताएका थिए। किनमेन टापुमा चीन र ताइवान बीचको तनाव स्पष्ट देखिन्छ। किनमेन, जिनमिन वा कोमोयो यी टापुका विभिन्न नाम हुन् जसले विगत 73 वर्षदेखि चीनको गौरव चकनाचुर गर्दै आएको छ। किनमेन टापु चीनको असफलताको जीवित उदाहरण हो। किनमेन टापुका कारण चीनले ताइवानलाई कब्जा गर्न सकेन भनेर धेरै कमलाई थाहा छ। 73 वर्षअघि कम्युनिस्ट सेनाले किनमेनलाई कब्जा गरेको भए आज ताइवान चीनको हिस्सा हुने थियो। यो किनमेन द्वीप थियो जसको कारण संसारमा दुईवटा चीन भए। एउटा कम्युनिस्ट चीन जसलाई मुख्य भूमि चीन पनि भनिन्छ, अर्को चाइनिज ताइपेई वा ताइवान हो जसले आफूलाई भविष्यको स्वतन्त्र र लोकतान्त्रिक देशको रूपमा हेर्छ। अब प्रश्न उठ्छ, किन कम्युनिस्ट पार्टीको सेनाले किनमेनलाई कब्जा गर्न सकेन त? ताइवानको कब्जामा रहेको यो सानो टापु चीनको यति नजिक हुँदा पनि किन उसको कब्जामा पर्न सकेन? सायद यो थाहा पाउँदा तपाईलाई अचम्म लाग्न सक्छ, चीनले किनमेनलाई कब्जा गर्न एक दुई पटक होइन, तीन तीन पटक प्रयास गर्यो, तर हरेक पटक ताइवानको सेनासँग पराजित हुँदै यो टापुबाट भाग्नु पर्यो। एकपटक यो हारबाट यति स्तब्ध भएको चीनले यो टापुमा 44 दिनसम्म लगातार करिब 5 लाख बम वर्षा गर्यो, तर 1.5 लाख भन्दा कम जनसङ्ख्या भएको यो टापु झुकेन। अब यहाँ प्रश्न उठ्छ, आखिर कसरी? भौगोलिक रूपमा यो टापु ताइवानबाट टाढा र चीनको सिमानाबाट करिब 2 किलोमिटर टाढा अवस्थित छ। किनमेन टापु चीनको फुजियान राज्यसँग नजिक छ। ताइवानमा चीनबाट पहिलो हमला यही सानो टापुमा मात्रै हुने विज्ञहरू बताउँछन्। यसको कारण ताइवानको यो सानो टापुको चीनसँगको निकटता हो। सन् 1949मा कम्युनिस्ट पार्टीको पराजयपछि चीनको राष्ट्रवादी पार्टीका जनता यहाँ आएका थिए। माओले पनि यहाँबाट राष्ट्रवादी पार्टीका जनतालाई धपाउन आफ्नो सेना पठाएका थिए, तर राष्ट्रवादी पार्टीका सिपाहीहरूले जनमुक्ति सेनालाई यहाँबाट धपाए। यसपछि सन् 1954देखि 1955मा चिनिया सेनाले यस टापुमा गोली चलाएको थियो। 3 वर्षपछि चीनबाट किनमेन टापुमा तेस्रो आक्रमण भयो। 23 अगस्त 1958मा PLAले किनमेनमा बमबारी गर्न थाल्यो। यो लडाईँलाई 823 आर्टिलरी ब्याटल भनेर चिनिन्थ्यो, जसमा किनमेन टापुमा 44 दिनसम्म बमबारी भएको थियो, जसको सङ्ख्या 4,70,000 पुगेको थियो। यद्यपि चिनिया कम्युनिस्ट पार्टीले यो टापु कब्जा गर्न असफल भयो र यो ताइवानको स्वतन्त्रताको प्रमुख कारण थियो। यही कारणले यस टापुलाई चीनको लक्ष्य नम्बर 1 बनाउँछ। ताइवानको किनमेन टापुको समुद्रको किनारामा किला गाडिएको छ। ठूलो सङ्ख्यामा चिनिया सैनिकको आगमनलाई रोक्नको लागि सन् 1949-50मा यी धारिला किलाहरू जडान गरिएको थियो। आज चीनले आफ्नो शक्ति देखाएको र ताइवान उसको तुलनामा केही नभए पनि चिनिया सेनाले इतिहासमा पराजयलाई सधैँ सम्झिरहनेछ। किनमेनलाई कब्जा गर्न नसकेपछि चीनले यस टापुमा करिब 5 लाख बम हान्यो, तर उसको प्रयास बेकार भयो। ताइवानले जमिन मुनि सुरुङ र बङ्करको यस्तो नेटवर्क राखेको छ जसमा सेनाका सवारी साधन र डुङ्गाहरू लैजान सकिन्छ। आज चीनको नौसेना अमेरिकाभन्दा शक्तिशाली छ। यदि सी जिनपिङले विगतका घाउहरूको बावजुद ताइवानमाथि आक्रमण गर्ने साहस गरे भने मात्र किनमेन उनको पहिलो लक्ष्य हुन सक्छ। त्यसो त न्यान्सी पेलोसीको ताइवान भ्रमणपछि सी जिनपिङलाई कारवाही गर्न दबाव बढेको छ। यो वर्ष उनी तेस्रो पटक राष्ट्रपति बन्न लागेका छन्। यस्तो अवस्थामा ताइवान विरुद्ध कडा कारवाही गर्नु उनीहरूको राजनीतिक बाध्यता पनि हो। एक चीन नीति। सन् 1941मा जापानले पर्ल हार्बरमा आक्रमण गर्यो र अमेरिकालाई दोस्रो विश्वयुद्धमा तान्यो। जापानको आक्रमण अमेरिकाको लागि ठूलो झड्का जस्तै थियो। त्यसपछि अमेरिकाले आफ्नो सुरक्षाका लागि थप कदम चाल्नुपर्ने महसुस गर्यो।
अमेरिकाले चीन र सोभियत समर्थित कम्युनिस्ट सरकारहरूबाट आफूलाई बचाउन दक्षिण पूर्व र पूर्वी एसियामा टापुहरूको पहिलो श्रृङ्खला सिर्जना गर्यो, जहाँ ताइवान यस श्रृङ्खलाको सबैभन्दा महत्त्वपूर्ण स्थान थियो। लन्डनस्थित थिङ्क ट्याङ्क चाथम हाउसका वरिष्ठ अनुसन्धान फेलो डाक्टर युजेका अनुसार सन् 1954मा पहिलो पटक अमेरिकाले ताइवानलाई कुनै खतरा भएमा सैन्य सहायता दिने ठोस आश्वासन दिएको थियो भने सन् 1979को ताइवान ऐन निर्माण गरी बेजिङले एकतर्फी रूपमा यथास्थिति परिवर्तन गर्ने प्रयास गरेमा अमेरिकाले सैन्य सहायता दिनेछ भनी उल्लेख गरियो। डाक्टर युजेले ताइवानलाई लिएर अमेरिका र चीनको सम्बन्धमा दुईवटा धार रहेको पनि बताए। यसमा ताइवान सम्बन्ध ऐनसँगै रणनीतिक अस्पष्टताको नीति पनि छ। तिनीहरूको अन्त्य पूर्व अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनको निर्णयमा जोडिएको छ। सन् 1972मा निक्सनले चीनसँग सम्बन्ध बढाउन थाले। त्यो बेला साङ्घाई घोषणा बाहिर आयो। यसले एक चीन नीति स्थापना गर्यो। सन् 1970को दशकको अन्त्यसम्ममा अमेरिकाले चीनसँग पूर्ण कूटनीतिक सम्बन्ध स्थापना गरिसकेको थियो। अमेरिकाले जहिले पनि यो नीतिले ताइवानमाथि बेजिङको दाबीलाई मात्र मान्यता दिएको छ, तर यसलाई स्वीकृति भने गर्दैन। हो, चीनले एक चीन सिद्धान्तको बारेमा कुरा गर्न मन पराउँछ। एक चीन नीतिको अर्थ अमेरिकाले बेजिङलाई जनवादी गणतन्त्र चीनको वैधानिक सरकारलाई मान्छ। मतलब बेजिङको सरकार मात्र संयुक्त राष्ट्रसङ्घमा आबद्ध हुने भयो र कुनै पनि अन्तर्राष्ट्रिय फोरममा चीनको प्रतिनिधित्व गर्ने एकमात्र बेजिङको सरकार बन्न पुग्यो। यता एक चीन नीति लागू भएसँगै अब ताइवानले भने संयुक्त राष्ट्रसङ्घमा आफ्नो सिट गुमायो। तर पनि ताइवानलाई विश्वास दिलाउन तत्कालीन अमेरिकी राष्ट्रपति जिमी कार्टरले सन् 1979मा ताइवान सम्बन्ध ऐनमा हस्ताक्षर गरेका थिए, जुन ताइवानलाई हतियार बेच्ने बाचा थियो ताकि उसले आफ्नो रक्षा गर्न सकोस्। यसले ताइवान विरुद्ध बल प्रयोग वा जबरजस्ती विरुद्ध चेतावनी दिन्छ। तर एउटा कुरा के स्पष्ट छैन भने यदि चीनले आक्रमण गर्यो भने भोलिका दिनमा अमेरिका ताइवानको रक्षा गर्न अगाडि आउँछ अथवा आउँदैन। त्यसो त अमेरिकाको आधिकारिक नीतिमा यो महत्त्वपूर्ण रणनीतिक पेच हो। अहिले चीन ताइवान मामिलामा अघि बढ्दै गएको छ, जसले अमेरिकाको वर्चस्वलाई केही हदसम्म चुनौती दिएको छ र ताइवानको मुद्दालाई लामो समयसम्म अलग राख्न नसकिने अमेरिकाको धारणा छ। मतलब अब अमेरिकाले ताइवानको सम्बन्धमा थप स्पष्ट धारणा ल्याउनु आवश्यक छ। अमेरिकी राष्ट्रपति जो बाइडनले ताइवानको मुद्दालाई लिएर अन्तर्राष्ट्रिय समुदायमा पटक पटक काँप्ने अवस्था सिर्जना गरिरहेका छन्, जुन केही समय अघि बाइडनको जापान भ्रमणको क्रममा देखियो। हुन त अमेरिकी राष्ट्रपति बाइडन विदेश नीतिमा सिकारु होइनन्, उनी वर्षौंदेखि सिनेटको विदेश नीति समितिको प्रमुख रहेका छन्। तर धेरै पटक गल्ती गर्नु पनि उनको जीवनको हिस्सा हो। उनको प्रशासनका केही वरिष्ठ सदस्यहरूले एक चीन नीतिलाई सम्मान गर्नुपर्छ भन्ने आफ्नो भनाइबाट पछि हट्ने प्रयास गरे। यसले के देखाउँछ भने उक्त क्षेत्रमा कुनै पनि बेला घटना घट्न सक्छ। के ताइवानको अवस्था पनि युक्रेनको जस्तै छ त? संयुक्त राज्य शान्ति संस्थानका फेलो एन्ड्रयू स्कोबेल भन्छन्, मुख्य कुरा त यो हो कि युक्रेन भौगोलिक रूपमा रुससँग जोडिएको छ, तर यसको विपरीत चीन र ताइवान बीच 100 किलोमिटर भन्दा बढी समुद्री दूरी छ। यस टापु विरुद्ध सैन्य कारबाही गर्नु चीनका लागि ठूलो चुनौती हो। विगत केही दशकहरूमा रुस सिरिया जस्ता संसारभरि धेरै सैन्य कारबाहीमा संलग्न भएको छ। यसको विपरीत चीनले त्यस यता कुनै पनि कारबाही गरेको छैन। सन् 1979को ठूलो युद्धपछि चीनले कुनै युद्ध लडेको छैन। सैन्य गणना एउटा कुरा हो, तर चीनले युक्रेनको तुलनामा ताइवानको रणनीतिक र कूटनीतिक स्थितिलाई अलग गर्नको लागि पनि लेखाजोखा गर्नुपर्नेछ। एन्ड्रयू स्कोबेलका अनुसार चीनको दृष्टिकोणबाट युक्रेन र ताइवान बीचको मुख्य भिन्नता भनेको युक्रेन नेटोको सदस्य होइन। भ्लादिमिर पुटिनले अमेरिका र नेटोको सेनाले प्रत्यक्ष हस्तक्षेप नगर्ने अनुमानको आधारमा युक्रेनमाथि आक्रमण गरे, आखिर त्यही भयो। तर यता यदि ताइवान स्टेटमा सैन्य सङ्घर्ष भयो भने के भोलिका दिनमा अमेरिकी सेना ताइवानको मद्दतमा आउला त? एन्ड्रयू लगायत धेरै विश्लेषकहरूको के भनाइ छ भने अमेरिका होस् वा चीन नै किन नहोस् ताइवानलाई लिएर युद्ध गर्न चाहँदैनन्। हुन त यो राम्रो कुरा हो, तर पनि यस क्षेत्रमा तनाव भने बढेको बढै छ। अहिले अमेरिका र चीन बीचको सम्बन्ध दशकौं यताकै सबैभन्दा खराब अवस्थामा पुगेको छ। त्यसो त सम्भावना यो पनि छ कि यदि भोलिका दिनमा यदि कुनै एक पक्षबाट केही अनुचित आपत्तिजनक कार्य वा द्वन्द्वको घटना भएमा दुवै पक्षहरू अनावश्यक लडाईँमा जान सक्छन्।
यदि ताइवान मामिलामा शान्ति हुनुपर्छ भन्ने सोच कसैले राख्छ भने हो, तपाई आशावादी हुनुहुन्छ, तर बिग्रिएको जटिल परिस्थितिलाई सुधार्न यसमा दुवै पक्षले कडा मेहनत गर्नुपर्ने हुन्छ। के त्यो सम्भावना होला र? चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय महाधिवेशनमा सी जिनपिङ आगामी 5 वर्षका लागि नेता निर्वाचित हुनेछन्। यो उनको तेस्रो कार्यकाल हुनेछ। यो सँगै बेजिङ प्रशासनलाई ताइवानमाथि कडा अडान लिन दबाव पनि पर्नेछ। एक देश दुई प्रणाली अन्तर्गत चीनसँग एकीकरण गर्न ताइवान सहमत हुने सम्भावना नगण्य छ, किनकि सजिलै एकीकरण हुने हङकङकै लागि चीनले धेरै मेहनत गर्नु परिरहेको छ। अब हामी फेरि उही प्रश्नमा कुरा गरौँ। के ताइवानलाई लिएर अमेरिका र चीनबीच युद्ध हुन सक्छ? के यसले ठूलो विनाश निम्त्याउन सक्छ? यो एक आम प्रश्न हो, तर यसको सम्भावना एकदमै न्यून छ, किनकि विगतका यी दुई महाशक्ति अहिले आफै आर्थिक चुनौतीको सामना गरिरहेका छन्। तर यदि भोलिका दिनमा कुनै एक पक्षबाट केही अनुचित आपत्तिजनक कार्य वा द्वन्द्वको घटना भएमा दुवै पक्षहरू अवश्य नै अनावश्यक लडाईँमा जान सक्छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।